शनि ग्रहले आफ्नो पूर्व गति मार्ग गतिलाई छोडेर वक्र गतिमा श्रावणको 3 गतेदेखि मङ्सिरको 7 गतेसम्मको समय अवधि करिब 127 दिनको समय अवधि वक्र गति रहनेछ। र यो वक्र गति हुँदै गर्दाखेरि कालपुरुषको सातौं राशि सौम्य राशि शुभ राशि जुन एउटा विचार शक्ति अनि विचारधाराले युक्त भइरहेको तुला राशि भएका महानुभाव अनि मित्रवर्गहरूको लागि यो वक्रत्व काल अथवा यो वक्री समयहरू के कस्तो रहनेछ त, तपाईको लागि शुभ रहेको छ या अशुभ रहेको छ, अशुभ रहे कुन क्षेत्रमा र तपाईको जन्म कुण्डलीमा यदि ग्रह बलवान छ भने कस्तो फल, यदि अशुभ रहेका छन् भने शुभतामा परिणत गर्नको लागि कस्ता उपायहरू यदि गरेको खण्डहरूमा भने करिब यो 127 दिनको समयलाई विशेष गरेर शुभ फलमा परिणत गर्न सकिन्छ त भन्ने विषयवस्तुहरूमा अन्तिमसम्म बताउँदै जानेछु। त्यसैले यदि तपाईको पनि तुला राशि हो भने यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरेर अवश्यमेव साथ दिनुहोला मित्रवर्गहरू। र सबैभन्दा पहिले वक्री ग्रहको स्वभाव के कस्तो रहने गर्दछ त? जुनसुकै ग्रह पनि कुनै शीघ्रगामी ग्रह हुन्छन् भने कुनै ग्रह अतिचारी पनि हुने गर्दछन्, कोही ग्रह वक्री अनि कोही ग्रह मार्गी गतिमा मात्रै रहने गर्दछन्। जब राहु र केतुको वक्र गति मात्रै रहने गर्दछ भने सूर्य र चन्द्रमा जो रहेका छन् यिनीहरू कहिल्यै पनि वक्री हुँदैनन्, यिनीहरू मार्ग गतिमा नै रहिरहने गर्दछन्। र त्यस्तै गरेर मंगल, बुध, बृहस्पति, शुक्र, शनि यी गरेका यी पञ्चतारा यी पाँचवटा ग्रहहरू जुन रहेका छन् यिनीहरू कहिले मार्गी त कहिले वक्र भएर अगाडि बढिरहने गर्दछन्, कहिले अस्त रहिरहने गर्दछन्। र त्यस्तै गरेर जब शनि ग्रह वक्री हुन्छ भने विशेष गरेर व्यक्तिहरूका मनो इच्छा र मनो आकांक्षा धेरै रहने गर्दछन्, तर ती मनो इच्छा अनि मनो आकांक्षाहरू परिपूर्णता हुन सक्दैनन् मित्रवर्गहरू। र असीमित इच्छाका कारणले गर्दा व्यक्तिहरूको भने अलिकति चञ्चल स्वभाव भने विशेष गरेर रहिरहनेछ। व्यक्तिहरू स्थिरतापनहरू विशेष गरेर रहँदैन, व्यक्तिहरूमा अधैर्यपनहरू रहने गर्दछ। कुनै पनि आत्मविश्वास अनि आत्मबलको कमी व्यक्तिहरूमा पर्ने गर्दछ, जसको कारणले गर्दा जुनसुकै कार्यक्षेत्रहरूमा पनि उनी असफल बन्ने गर्दछन्। र कुनै पनि आफ्नो आत्मीय जनहरूबाट कुनै पनि प्रकारका वियोगहरू हुने योगहरू विशेष गरेर बन्दछ। झै झगडाका योगहरू, मनमुटावका योगहरू पनि विशेष गरेर वक्र शनिको प्रभाव भने विशेष गरेर रहने गर्दछ। र त्यस्तै गरेर आफ्नो आत्मविश्वासहरूमा पनि कमी रहने गर्दछ, जसको कारणले गर्दा यिनीहरू सफल बन्न सक्दैनन्। र व्यक्तिहरू भने अधैर्यपन हुने गर्दछ र असन्तोष हुने गर्दछ। आफूसँग जे छ त्यसैमा ऊ पनि सन्तुष्ट रहन चाहँदैन, अथवा यो व्यक्तिले गरेको होइन र उसमाथि प्रभाव भएको एउटा ग्रहको प्रभाव हो भन्ने कुराहरूले पनि बुझ्नु पर्दछ। र अन्तर्विरोध आफ्नो मनमा नै झै झगडाहरू भइरहने गर्दछ। बाहिर एउटा खुसी हाँसेर हाँसो उसको अनुहारमा देखिए तापनि भित्र अन्तर्हृदयमा उसको विरोध अनि द्वन्द्वहरू भइरहेको रहने गर्दछ। र व्यक्ति धेरै शङ्का गर्ने गर्दछ अथवा शङ्कालु प्रवृत्ति भन्ने व्यक्तिहरूमा विशेष गरेर ल्याइदिने गर्दछ। यी यस्ता यस्ता प्रकारका विशेष गरेर हरेक क्षेत्रहरूमा ऊ असफल बन्ने कार्यहरू विशेष गरेर रहन्छ भने जब तपाईको जन्मकुण्डलीमा शनि ग्रह शुभ भएको खण्डमा र शुभको साथमा यदि वक्री भएको खण्डमा झन् शनि ग्रह बलवान रहन्छन् र बलवान भएको खण्डमा ठूला ठूला क्षेत्रहरूमा पद उन्नति जस्ता रहने गर्दछन्, जहाँ तपाईले मान सम्मान प्राप्ति गर्न सक्नुहुन्छ र तपाईको अधैर्यतालाई गुमाएर धैर्यतालाई परिणत गर्न सक्नुहुन्छ। आत्मबल अनि आत्मविश्वास तपाईमाथि बढेर जाने गर्दछ र शङ्कालुपनहरू पनि हटेर जाने गर्दछ, धैर्यता विशेष गरेर बढेर जाने गर्दछ र व्यक्तिहरू भने हरेक क्षेत्रहरूमा ऊ सफल बन्ने विशेष गरेर योगहरू पनि विशेष गरेर बन्दछ। अब म ढिला नगरेर म तुला राशि भएका व्यक्तिहरूलाई के कस्तो रहनेछ, कुन भावमा रहिरहेका छन् अथवा गोचरवश कुन भावमा गएर बसेका छन्, कुन क्षेत्रहरूलाई सबल गराउँछन् भन्ने विषयतिर विशेष गरेर म अगाडि बढ्दैछु। र त्योभन्दा पहिले यो च्यानलमा यदि तपाईँ पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई पनि अवश्य सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। र अब हामी तुला राशि विशेष प्रस्तुतितिर अगाडि बढ्दैछौँ। तुला राशि हुने महानुभावहरूका लागि जुन तुला राशिबाट गन्दै जाँदा षष्ठम भाव मीन राशि पर्ने भएको कारणले गर्दा षष्ठम भाव भनेको एउटा रोग, ऋण, रिपु अनि शत्रु भाव हो। सदैव रोग, ऋण, रिपु, शत्रुहरू क्षेत्रहरूबाट तपाईँको विशेष गरेर दबाव रहन सक्छ जिन्दगीहरूमा र शत्रुहरूले तपाईँले पीडित गर्न सक्दछन् अथवा पीडामा पीडा थपिरहने गर्ने सक्दछन्। जुन शत्रुहरू थिए तिनीहरूसँग झै झगडाका योगहरू पनि विशेष गरेर बन्न सक्छन्। धनको कारणले गर्दा व्यक्तिहरूसँग झै झगडा रहन सक्छ, शरीरहरूमा रोगले च्याप्न सक्छ अथवा शारीरिक पीडा, मानसिक पीडाहरू व्यक्तिहरूमा विशेष गरेर अन्तर्हृदयमा रहिरहेको हुन पनि सक्ने स्थिति पनि विशेष गरेर तुला राशि भएका व्यक्तिलाई विशेष गरेर रहने गर्दछ। खटपटी चटपटीका योगहरू पनि विशेष गरेर बन्दछन्, किनकि अशुभ ग्रह षष्ठम भावमा गएर बसेको छ। षष्ठम भाव भनेको विशेष गरेर भन्ने हो भने हाम्रो पेटसँग सम्बन्धित भावको रूपमा पनि विशेष गरेर लिइने गर्दछौँ र कुनै पनि व्यक्तिहरूको लागि शनि अशुभ भएको खण्डमा यिनीहरूले भने कुनै पनि प्रकारका अपरेसनहरू पनि गराउन सक्ने स्थितिहरू, ठाउँहरूबाट रूपान्तरण गर्न सक्ने स्थितिहरू, देशबाट नै बाहिर जान सक्ने स्थितिहरू, घरबाट बाहिर जाने एउटा कुनै एउटा यो यस्तो स्थितिहरू पनि विशेष गरेर बन्दछ। धन सम्पत्तिका कारणले गर्दा, जग्गा जमिनका कारणले गर्दा व्यक्तिहरूसँग अथवा आफ्नो दाजुभाइहरूको सम्बन्धहरू पनि त्यति राम्रो बन्ने स्थितिको योगहरू पनि विशेष गरेर बनिरहेको छैन। र यदि अशुभ भएको खण्डमा यस्तो रहने गर्दछ भने, यदि शुभ भएको छ भने तपाईको दाजुभाइहरूको प्रेम सद्भाव सदैव बढेर जाने गर्दछ। सबै ठाउँमा एक ढिक्का भएर अगाडि लड्ने जुझ्ने ठाउँहरूमा भने अगाडि बढिरहने स्थिति पनि विशेष गरेर शनिदेवले तपाईलाई प्रदान गर्ने गर्दछन्। र तपाईले सत्कर्म रूपी बीजलाई माटोमा जुन रोप्नु भएको छ भने त्यहाँबाट पनि सत्कर्म नै विशेष गरेर फैलाउँदै जानेछ, कृतिहरू मान सम्मानहरू फैलिँदै जानेछ। र विशेष गरेर जुन तुला राशि भनेको एउटा प्रकृतिबाट नै एउटा प्रेमले युक्त राशिको रूपमा पनि लिने गर्दछ। प्रेमहरूमा पनि सफलता भन्दा पनि असफलताहरू हात पार्न सक्ने स्थिति विशेष गरेर यहाँ बनिरहेको छ। र त्यस्तै गरेर षष्ठम भावबाट जुन शनि षष्ठम भावमा बसे तापनि शनिको पूर्ण दृष्टि द्वादश भाव, विदेश भाव, खर्च भाव, धन भावमा भएको कारणले गर्दा व्यक्तिहरूको अलिकति खर्चहरू नियन्त्रण गर्नको लागि अलिकति गाह्रो अप्ठ्यारो स्थिति रहनेछ र आएका मार्गहरूभन्दा व्ययका मार्गहरू धेरै बन्नेछन्, जसको कारणले गर्दा व्यक्ति आपत्तिने, आत्तिने, धेरै डराउने, धेरै चिन्ता गर्ने जस्तो स्थिति पनि विशेष गरेर रहन सक्दछ। र द्वादश भावलाई मुद्दा मामिलाको भाव पनि भनेर भनिन्छ र जसको कारणले गर्दा कुनै पनि बिना गल्तीको कारणले गर्दा सजाय भोग्नुपर्ने जस्ता विविध तनावहरू पनि तपाईको जीवनहरूमा रहन सक्दछन्। र त्यस्तै गरेर षष्ठम भावमा बसेको शनिको तृतीय दृष्टि भाग्य भावमा भएको कारणले गर्दा यदि तपाईको जन्मकुण्डलीमा शनि बलवान रहेका छन्, उच्चको रहेका छन्, सुग्रीव भएर बसेका छन् भने तपाईको भाग्य पनि वृद्धि हुन्छ अथवा भाग्यले ठगेको अथवा भाग्यको कारणले गर्दा कुनै पनि रोकिएका कार्यहरू छन् भने ती कार्यहरू पूर्ण रूपमा सफल बन्दछ भनेर पनि भनिएको छ। र व्यक्तिले योग, तप, ध्यान, साधनातिर पनि लागेका व्यक्तिहरूले पनि सिद्धिहरू प्राप्ति गर्दछन्, सफलताहरू प्राप्ति गर्दछन् भन्ने कुरा पनि विशेष गरेर रहेको छ। र तुला राशि भएका व्यक्तिहरूलाई भने केही क्षेत्रहरूमा यदि तपाईको जन्मकुण्डलीमा शनिदेव बलवान भएको खण्डहरूमा भने शत्रु परास्त हुने र तपाईले विजय हात पार्न सक्ने, ऋणबाट पनि मुक्ति प्राप्ति गर्न सक्ने, रोगबाट मुक्ति प्राप्ति गर्न सक्ने, देश देशान्तरका अनि विदेशहरूका यात्राहरू रहने र विदेशमा यदि तपाई हुनुहुन्छ भने पनि विदेशबाट पनि तपाईले सोचे भन्दा पनि धेरै लाभहरू प्राप्ति गर्न सक्ने अथवा कामहरू छिटो भेटाउन सक्ने जस्ता तमाम विषयवस्तुहरू विशेष गरेर रहन सक्दछन्, जसले तपाईको जीवनहरूमा खुसियालीको एउटा क्षण विशेष गरेर पलहरू प्रदान गर्नेछ जुन शनिको यो वक्रत्व कालभरि नै। र शनिको त्यो पूर्ण दशम दृष्टि तपाईको लग्न भाव अथवा धन भावमा गएर बढेको कारणले गर्दा तपाईलाई धनको क्षेत्रहरू त विशेष गरेर प्राप्ति होला, कुटुम्बजनहरूको सम्बन्धहरू खासै त्यति राम्रो बन्न दिँदैन र बाणी भावमा अथवा मुखमा आएर शनि ग्रह बसेको कारणले गर्दा व्यक्तिहरूको बाणी पनि अलिकति क्रुद्ध रहन सक्दछ, अलिकति अप्रिय रहन सक्दछ, रुखो बोली हुन सक्छ, जसको कारणले गर्दा सबै व्यक्तिहरूको प्यारो बन्नको लागि अलिकति गाह्रो अप्ठ्यारो स्थिति रहनेछ। र शुभ कर्म भन्दा पनि अशुभ कर्महरू गरेर भने जीवनहरूमा धन आर्जन गर्ने व्यक्तिहरूले विशेष गरेर छिटो जीवनहरूमा सफलता प्राप्ति गर्न सक्नेछन् भने कर्मका अधिष्ठात्री दाता शनिदेव तपाईको षष्ठ भावमा परेको कारणले गर्दा कुनै पनि गलत कार्यहरू भने यो समयमा नगर्नुहोला। त्यसको दुई अथवा तपाईले जुन गरेको यदि नराम्रो गरेको यदि कुकर्म छ भने त्यसलाई सत्कर्ममा बदल्नको लागि त्यसको दुई गुणाभन्दा धेरै त्यहाँभन्दा धेरै मेहनत अनि परिश्रमहरूलाई तपाईले जुधाउनु पर्नेछ, तब मात्रै त्यसबाट प्रायश्चित्त हुनेछ, तब मात्रै तपाईका जुन सफलताका मार्गहरू विशेष गरेर अगाडि बढ्दै जानेछन्। र त्यस्तै गरेर तुला राशिलाई पनि विशेष गरेर शनि ग्रहको आसीम अनुकृपा, अनुकम्पा अनि आशीर्वाद प्राप्ति गर्ने राशिको रूपमा त लिने गर्दछ, किनकि परम शुभ अनि शुभ कारक ग्रहको रूपमा पनि हामीले शुक्र र शनिको सम्बन्ध भने एकदम राम्रो रहेको छ अथवा यिनीहरू दैत्यपक्षीय ग्रहहरू हुन् र यिनीहरू एकदम शुभ रहने गर्दछन्। तर गोचरवश अलिकति षष्ठ भावमा परेको कारणले गर्दा व्यक्तिहरूलाई अवश्यमेव उतार चढाव भने विशेष गरेर रहन सक्छ। व्यक्तिहरूलाई नराम्रा प्रकारका सपनाहरू रहन सक्दछन्, अनिद्रा भने व्यक्तिहरूमा विशेष गरेर रहन सक्दछ। र तपाईले शुभतामा परिणत गर्नको लागि तपाईले श्रावणको महिना पनि प्राप्त हुँदैछ अथवा श्रावणको महिनामा भगवान शंकरजीलाई अभिषेकहरू गर्ने, दूधद्वारा अभिषेकहरू गराउने र मनलाई स्थिर बनाउनु छ भने गंगाजल ल्याएर भगवानलाई अभिषेकहरू गराउनु भएको खण्डमा, सोमबारको व्रत बसेको खण्डमा भने तपाईलाई शनिदेवले कुनै पनि प्रकारका दुःखहरू गर्दैनन्। र शनिको ओम शम शनैश्चराय नमः यो मन्त्रहरूको नित्य रूपमा जपहरू गरेर जुन भगवान जुन रामदूत पवनपुत्र हनुमानजीको पनि नित्य सेवाहरू गर्दै यदि मंगलबारको दिन सेवा गर्दै भगवानलाई लड्डुको भोगहरू यदि चढाउनु भएको खण्डमा पनि शनिदेवले प्राप्ति गर्न सक्ने अशुभ भने फलहरू तपाईको जीवनमा रहँदैन। सधैँ पुण्यको उदय र सत्कीर्तिहरूको सत्कीर्ति फैलिँदै जान्छ, पुण्यको उदय हुँदै जान्छ र कार्यक्षेत्रहरू सफल अनि बन्दै जान्छन् भन्दै आजको यो विशेष गरेर वक्र शनि विशेष तुला राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु र तपाईको लागि अर्को प्रस्तुति वृश्चिक राशि प्रस्तुति।